गाइज, नमस्ते, welcome to Jharna vlog. यहाँहरूलाई झर्ना भ्लगमा स्वागत छ। आज चाहिँ म ड्युटीबाट आउँदा आउँदै ढिला भयो गाइज। यो चाहिँ मेरो वाकिङ टाइम हो। वाकिङ ड्रेस पनि सेम हुन्छ। टक्क ज्याकेट लगाएर निस्किनुपर्छ, नभए चाहिँ यस्तो गोरो हात कालो हुन्छ। अनि आज चाहिँ यो के हो, अस्ति मैले पनि देखाएको थिएँ फोटोमा, भिडियोमा, तर कसैले पनि कमेन्ट गर्नु भएन। थाहा छ नि, यो गुलाब जामुन जस्तो छ, के हो, भित्र चाहिँ सानो सानो दाना हुन्छ, तर मिठो हुन्छ खाँदा चाहिँ। अनि मैले चाहिँ एक दुई दिन धेरै कमेन्टहरू पनि पढेँ होइन। सो आज चाहिँ उहाँहरूको, स्पेसल्ली उहाँहरूको लागि जो चाहिँ पिएसबिडी सेक्युरिटी गार्डमा युएई आउँदै हुनुहुन्छ र उहाँहरूलाई चाहिँ पिएसबिडी सेक्युरिटी गार्डको इन्टरभ्यूमा चाहिँ कस्तो खालको क्वेसनहरू सोधिन्छ होला भनेर सोचिराख्नु भएको छ, सोधिराख्नु भएको थियो। यो भिडियो चाहिँ स्पेसली उहाँहरूको लागि जसले चाहिँ मलाई सिस्टर त्यसको बारेमा पनि सानो भिडियो बनाइदिनु न, इन्टरभ्यूमा कस्तो खालको क्वेसन आउँछ भनेर सोधिराख्नु भएको थियो है। यो भिडियो चाहिँ स्पेसल उहाँहरूको लागि, स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि हजुरहरू को को मेरो च्यानलमा नयाँ हुनुहुन्छ, को को नयाँ जोडिनु भएको छ, मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है। इन्टरभ्यूमा कस्तो खालको क्वेसनहरू सोधिन्छ भनेर सोधिराख्नु भएको छ। सायद उहाँहरूले यहाँनिर आइसकेपछि त इक्जाम कस्तो हुन्छ भनेर सोध्नुपर्ने। सायद नेपालबाट यहाँनिर आउनको लागि चाहिँ जुन पिएसबिडीको फर्स्ट इन्टरभ्यू लिइन्छ, सायद त्यही इन्टरभ्यूको चाहिँ सोधिराख्नु भएको होला जस्तो लागेर चाहिँ मैले रिप्लाई दिनु लागेको। नेपालबाट यहाँ आउँदाखेरि चाहिँ हजुरहरूलाई मेन पावरमा लिने इन्टरभ्यू चाहिँ त्यति धेरै हार्ड हुँदैन है। मैले योभन्दा अगाडिको भिडियोमा पनि त्यसको बारेमा इन्फर्मेसन दिइसकेको छु। सायद हजुरहरूले मेरो योभन्दा अगाडिको भिडियो हेर्नुभएको छैन होला। हेर्नुभएको छैन भने त्यो भिडियोमा पनि मैले क्लियर इन्फर्मेसन दिएको छु। यदि हेर्नुभएको छैन भने पनि यो इन्फर्मेसन आजको लागि है। नेपालबाट आउँदाखेरि चाहिँ हजुरहरूलाई इन्टरभ्यूमा खासै त्यति धेरै कुराहरू चाहिँ सोधिँदैन है। हजुरहरूसँग नर्मली हजुरहरूको हाइट त अब पिएसबिडीले मागे अनुसारको हाइट हुन्छ। सो त्यही अनुसार नै हजुरहरू सबै कुरामा डकुमेन्ट हजुरको सबै कुरा भएपछि नै हजुर पिएसबिडी सेक्युरिटी गार्डको लागि इन्टरभ्यू दिन जाने हो, मेन पावरले बोलाइसकेपछि होइन। त्यहाँनिर गइसकेपछि चाहिँ अब सबै कुरा हजुरहरू सबै कुरामा क्यापेबल भएर जानुहुन्छ। अनि त्यसपछि चाहिँ यहाँको कम्पनीको मान्छेहरू या त त्यही मेन पावरको मान्छेले पनि कहिलेकाहीँ लिनुहुन्छ, नभए चाहिँ नर्मल्ली कम्पनीको मान्छे चाहिँ पिएसबिडी सेक्युरिटी गार्डको इन्टरभ्यूको लागि त्यहाँनिर जानुहुन्छ, कम्पनीको मान्छे होइन। उहाँहरूले चाहिँ नर्मल्ली सोध्ने क्वेसन भनेको चाहिँ अब नाम त नर्मल्ली अब थाहा भइहाल्छ होइन, जाने टक्क गुड मर्निङ, गुड आफ्टरनुन होइन, अब नाइसली ग्रिटिङ गर्ने। अनि त्यसपछि चाहिँ उहाँहरूले नर्मल्ली कुराहरू सोध्नुहुन्छ हजुरको अबाउट your self होइन, आफ्नो बारेमा केही भन। अनि त्यसपछि हजुरले अब आफ्नो बारेमा भन्दा त अब सबै कुराहरू त्यहाँनिर आइहाल्छ होइन। नर्मल्ली अब फ्यामिलीको कति पढेको, कति लेखेको होइन, सबै कुराहरू आउँछ। अनि त्यसपछि चाहिँ एक्सपिरियन्स होइन, एक्सपिरियन्स सोध्छ, के एक्सपिरियन्स छ सेक्युरिटीको बारेमा, कति वर्ष सेक्युरिटीमा काम गर्यो होइन, नर्मल्ली त्यस्तो एक्सपिरियन्सहरू सोधिन्छ। त्यो एक्सपिरियन्सहरू पनि हजुरसँग अलरेडी एक्सपिरियन्स हो, यति वर्ष म सेक्युरिटी फिल्डमा काम गरेको, किनकि डकुमेन्ट हजुरहरूले अलरेडी मेन पावरलाई सबमिट गरिसक्नु भएको हुन्छ, त्यो पनि ठुलो प्रब्लम भएन होइन। मेन कुरा चाहिँ त्यहाँनिर फोकस गर्नुपर्ने मेन कुरा चाहिँ के हो भने हजुरलाई इन्टरभ्यू लिन लागिरहेको मान्छेले सोधेको कुरा चाहिँ हजुरले बोल्न सक्नु पर्यो। फर्स्टमा त बुझ्नु पर्यो होइन, उसले चाहिँ मलाई के भनिरहेको छ भन्ने कुरा, मेन कुरा त्यो कुरा हो, बुझ्नु पर्यो। बुझिसकेपछि चाहिँ इङ्ग्लिसमै सोध्ने हो होइन। नर्मली रिप्लाई दिन सक्ने हुनुपर्छ क्या। नर्मल्ली उसले बोलेको कुराहरू रिप्लाई दिन सक्ने भयो भने चाहिँ पिएसबिडीको इन्टरभ्यूमा धेरै हार्ड क्वेसनहरू सोधिँदैन है। हजुरहरूले नर्मल्ली पास पनि गर्न सक्नुहुन्छ होइन। धेरै कुराहरू चाहिँ सोधिँदैन, त्यही हो नर्मल्ली सोध्ने। अब त्यो सोधिसकेपछि हजुरहरू सिलेक्ट हुनुभयो भने त्यसपछिको हजुरहरूको बाँकी स्टेप भनेको अब इक्जाम हुन्छ यहाँ आइसकेपछि होइन। यही हो नर्मल्ली। त्यही भएर इन्टरभ्यूको लागि चाहिँ धेरै टेन्सन लिनु पर्दैन। नर्मल्ली क्वेसनहरू सोधिन्छ, हजुरहरूले आफूले उहाँहरूले सोधेको क्वेसन बुझेर रिप्लाई दिन सक्नेसम्म नलेज हजुरहरूको इङ्ग्लिस राम्रो छ, त्यतिसम्मको इङ्ग्लिस छ भने पनि हजुरहरू पास गर्न सक्नुहुन्छ है। गाइज, हजुरहरूलाई आजको मेरो भ्लग कस्तो लाग्यो? यस्तो राम्रो फुलबारीमा आएर मैले हजुरहरूको लागि यो भ्लग बनाउँदैछु। मेरो भ्लग मन पऱ्यो भने मेरो च्यानललाई सब्सक्राइब अनि लाइक, कमेन्ट, अनि कसैलाई पिएसबिडीको केही इन्फर्मेसन चाहिएको छ भने चाहिँ मेरो भिडियो पनि हजुरहरूले सेयर गर्न सक्नुहुन्छ। नेक्स्ट भिडियो चाहिँ म अबाउट इक्जामको बारेमा, हजुरहरूलाई के जानकारी लिन मन छ, कमेन्ट गर्न सक्नुहुन्छ है। Bye bye guys, see you.